छौँ हामी। हामी बसेको भन्दा चाहिँ कन्ट्री क्लब पुग्नलाई चाहिँ ठ्याक्कै 10 मिनट्स लाग्छ। तपाईँ लन्सेस्टन जाँदै हुनुहुन्छ भने पनि 15-20 मिनटमा चाहिँ यो ठाउँ पुगिसक्नुहुन्छ। यो ठाउँमा हामी के के छ हेर्छौँ भने त यहाँ चाहिँ क्यासिनो छ र म पहिला धेरैचोटि गइसकेको छु र म पहिला धेरैचोटि जानु र अहिलेमा के फरक छ, अब हामी उहाँ गएर थाहा पाउनेछौँ है त। हामी चाहिँ अहिले मेन बाटोबाट चाहिँ ठ्याक्क भित्र छिरिसकेको छौँ। यो चाहिँ भित्रको बाटो, दुवै साइडहरू एकदमै राम्रो नै दृश्य देखिरहेको छ। म चाहिँ 10 मिनट ड्राइभ पछि यहाँ कन्ट्री क्लब भन्ने ठाउँ आइपुगेको छु र यहाँ चाहिँ म पहिला धेरैचोटि आइसकेको हो। र यहाँ चाहिँ म पहिला आउनुभन्दा अहिले चाहिँ निकै नै धेरै नै चेन्जेसहरू आइसकेको छ। जस्तै यहाँ चाहिँ एउटा कालो पुल बनेको छ भने यहाँ चाहिँ पानी लाइक हुन्छ नि खोला जस्तो फाउन्टेन छ। जस्तै यता पनि अरू निकै कुराहरू छ जुन चाहिँ म देखाउँछु। फर्स्टमा चाहिँ let's see पुल है त। So if you can see, त्यहाँ चाहिँ एउटा कालो पुल छ, तर यहाँ चाहिँ हामी जानु मिल्दैन अहिले। सो यहाँ चाहिँ फाउन्टेन होइन, निकै नै एकदमै राम्रो बनाएको छ। ल हिँडौँ है त। जुन यो तपाईँहरूले देख्नुभएको जुन रातो छ घरै घर भएको, त्यो चाहिँ यो होटल हो, कन्ट्री क्लबको होटल, जुन चाहिँ मेन डोर चाहिँ यता छ। हो, यहाँ चाहिँ मेन डोर। यो सबै चाहिँ होटलै हो। यहाँ चाहिँ के भइरहेको छ भने यहाँ चाहिँ the golf पनि खेल्न मिल्छ, जुन चाहिँ तल होइन, यहाँ माथिबाट चाहिँ तपाईँले देखे जस्तै बल फाल्ने। अनि यो चाहिँ बल चाहिँ सबै यहाँ नेट लगाएको छ। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ, if you can C है, यो पहेँलो कलरको तपाईँले देख्नुभएको चाहिँ सबै बल नै हो यहाँ भुइँभरि। यो चाहिँ एकदमै ठुलो छ। तपाईँले चाहिँ यहाँ माथिबाट बल हाल्ने फाल्ने भनौँ न। अनि त्यसपछि यहाँ चाहिँ पुरै नेट लगाएको छ। अब हामी यहीँ गएर हेरौँ है त, भित्र के के गर्नु मिल्दो रहेछ, के के नयाँ नयाँ कुरा छ यहाँ।
पटपट खेल्ने कि ड्राइभिङ रेन्ज जाने त?
भनेको?
ड्राइभिङ रेन्ज भनेको यतापट्टि हो, the range भन्ने, पटपट भनेको यो हो।
ए हो।
यहाँबाट त अहिलेसम्म बनाएको छ। यो ब्रिज फ्रिज नयाँ बनाएको छ, पहिला थिएन नि त। के खेल्ने त? पटपट खेल्ने कि उता जाने? कसरी हुन्छ थाहा भयो? फोटो चाहियो होला नि त तिमीलाई त।
यहाँ चाहिँ हामीले मिनी गल्फ खेल्ने भयौँ र मिनी गल्फको लागि चाहिँ हामीले यो लिएर
बुढी।
हजुर।
18वटा बल रहेछ होइन यहाँ?
हजुर।
18वटा होल छ।
हजुर।
तिम्रो नाम के हो?
मेरो नाम एलिना।
ए।
अनि एउटा मात्र बल छ अनि
तिम्रो बल एउटा, मेरो बल एउटा हो। कति टाइममा छिराउँछौ त्यतिपल्ट टाइम हो, पोइन्ट जोडिँदै जान्छ।
ओके।
जसको धेरै पोइन्ट त्यसले लुजर हो, त्यसले पैसा तिर्छ सबै।
ओके।
के लेखा?
ए, यहीँ पनि हुँदो रहेछ त।
के? अँ। ल, यो हाम्रो कुन चाहिँ होल हो? हामी कुनले चाहिँ होललाई मान्ने? व्हाइटलाई मान्ने कि येल्लोलाई? ए, ग्रिनलाई।
ग्रिनलाई।
ग्रिनलाई, ल, यहाँबाट सुरु गर।
कतिचोटिमा? ल, एकैचोटिमा।
तिमी हान्नु त्यहाँबाट। हान। कतिचोटिमा तिमी छिराउँछौ? सातचोटि पायो तिमीले, ल। अँ। ल, झन्डै छिर्यो, ल, छिर। तिनचोटिमा छिर है त।
ल। त्यहाँदेखि तपाईँको दुईचोटि।
तिम्रो तिनचोटिमा, मेरो दुईचोटिमा। पकड तिम्रो आफ्नो बल।
ल भयो।
एक भयो। दुई। आहा, no. तिन।
Oh no.
Number 2. Number 3. Number 4. Number 5.
Hello, हामी चाहिँ मिनी गल्फ खेलेर आइसकेछौँ। मेरो हातमा चाहिँ स्कोर छ। म र मेरो हस्बेन्डमा कसले चाहिँ जित्यो होला, अब हेरौँ है त। म चाहिँ प्लेयर 1, मेरो हस्बेन्ड चाहिँ प्लेयर 2। अब म काउन्ट गर्छु कसले धेरैचोटिमा त्यो होलमा बल छिराएको है त ओभरअल। सो प्लेयर 1 म। सो अल टुगेदर मैले चाहिँ 59 चोटि चाहिँ खेलेछु। अब म मेरो हस्बेन्डको काउन्ट गर्छु है त। मेरोभन्दा त उहाँको एकदमै थोरै छ। एनिवे, 2, 9, 45।
कति भयो अरे?
सो मैले चाहिँ 59 चोटि युज गरेँ भने, लाइक होलमा छिराएँ भने मेरो हस्बेन्डले चाहिँ 45। सो उहाँले जित्नुभयो, मैले चाहिँ हारेँ, किनभने मैले चाहिँ धेरैचोटि युज गरेँ, धेरैचोटि युज गरेर होलमा बल छिराएँ। म चाहिँ यता त रेन्जको बाहिर आएको छु। यहाँ चाहिँ आज चाहिँ हामी नखेल्ने, यहाँ हामी अर्कोचोटि खेल्छ। मैले अघि तपाईँहरूलाई भने जस्तै यहाँ माथिबाट बल हानेर, मैले सुरुमा देखाएको थिएँ नि, यसरी बल हान्ने, अनि त्यसपछि यता चाहिँ तपाईँले जता नै हान्न मिल्छ। तर तपाईँहरूले यहाँ देखे जस्तै टार्गेट पनि गर्न मिल्छ यहाँनिर। जुन यो तपाईँहरूले झन्डा देखिरहनु भएको छ, त्यो सेतो, रातो, हरियो, त्यहाँ चाहिँ तपाईँहरूको टार्गेट हुन्छ। अनि यहाँ माथिबाट चाहिँ तपाईँहरूले बल हान्नुपर्ने हुन्छ। अघि हामीले खेलेको चाहिँ मिनी गल्फ हो, यो चाहिँ the range भन्छ यहाँ चाहिँ। म चाहिँ अब तपाईँहरूलाई कन्ट्री क्लबको, मेन कन्ट्री क्लब भनौँ न, कन्ट्री क्लबको अगाडिपट्टि देखाउँछु। राति चाहिँ यहाँ एकदमै झिलिमिली हुन्छ, तर अहिले चाहिँ उज्यालै भएर चाहिँ जस यहाँ चाहिँ लाइट साइट छैन भनौँ होइन, तर राति चाहिँ एकदमै राम्रो हुन्छ। अनि यो एकदमै ठुलो पनि छ है त।